संघीय संसदको बोलाइसकेको अधिवेशन स्थगन गरेर 8वटा अध्यादेश ल्याएको सरकार यतिखेर ती अध्यादेश पारित गर्नुपर्ने दबावमा छ। तर विपक्षी दलहरू भने त्यसलाई रोकेर असफल बनाउने रणनीतिमा छन्। विपक्षी दलहरू काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले अस्वीकृतको पत्र दुवै सदनमा दर्ता गरेका छन्। प्रतिनिधि सभामा 22 र राष्ट्रिय सभामा 14वटा अस्वीकृत पत्र दर्ता गरिएको छ। सरकारले संसदलाई कमजोर बनाउने उद्देश्यले ल्याएको भन्दै अध्यादेश पारित गर्न नदिने पक्षमा विपक्षी उभिएका छन्।
सिद्धान्त त हामी अध्यादेशको विरुद्धमा छौँ। सिद्धान्त त सरकारले तिनटै अधिकारको प्रयोग गर्न वाञ्छनीय हुँदैन। संविधानले पनि प्रदत्त हक पनि होइन। त्यसकारण विधायकी अधिकार विधायकलाई दिनुहोस्, जुडिसियरी पावर जुडिसियरीले नै गरोस् र कार्यकारी काम चाहिँ सरकारले गरोस्।
के छ भने यो अध्यादेशमा के समस्याहरू छ अहिले पनि हामी जस्तो अहिले नेपाली काङ्ग्रेसबाट दुईवटा अध्यादेश हामीले चाहिँ यो फिर्ताको लागि अस्वीकृतको लागि हामीले दर्ता गरेका छौँ। त्यो चाहिँ यो अब संवैधानिक समिति लगायत दुईटामा हाम्रो छ।
सरकारले संसदीय विधि र प्रक्रिया मिच्ने काम गरेकाले अध्यादेश विरुद्ध उत्रिनु परेको विपक्षी सांसदहरूको भनाइ छ।
संसदको बाटो छलेर जसरी चाहिँ एक खालको अध्यादेशबाट शासन चलाउने, हुकुमी शासन चलाउने, स्वेच्छाचारी बन्ने र संसद केही होइन भनेर जसरी संसदको उपेक्षा गर्ने काम भएको छ, यसप्रतिको हाम्रो गम्भीर असहमति, गम्भीर आपत्ति हो। त्यसैले हामीले आज अस्वीकृतको सूचना दर्ता गरेका छौँ आठवटै अध्यादेशमा। पछि अब जतिखेर चाहिँ सरकारले स्वीकृत गरियोस् भन्ने चाहिँ ल्याउँछ, अहिलेसम्म त्यो कार्यसूचीमा देखिँदैन। असार 11 गतेसम्मको संसदको कार्यसूची देखिएको छ र अध्यादेश स्वीकृत गरियोस् भनेर चाहिँ ल्याउने कार्यसूची अहिलेसम्म देखिएको छैन। जुन दिन ल्याउँछ हामी त्यो बेला त्यसको विरोध गर्छौँ, त्यसको अस्वीकृतको लागि हामी कोसिस गर्छौँ।
अध्यादेश त्यस्तो विषय छ कि दुवै सदनबाट पारित गर्नुपर्छ भन्ने भएको हुनाले संविधान च्यात्ने हो, संविधानलाई ध्वस्त गर्ने हो नि त जे गरे पनि हो होइन। संविधानसम्म जाने, लोकतान्त्रिक गणतन्त्रलाई मानेर अगाडि बढ्ने हो भने त्यो मिल्दैन।
सरकारले वैशाख 28 गते बसेको संसदको पहिलो बैठकमै सबै अध्यादेश पेश गरिसकेको छ। संविधानको धारा 114ले अध्यादेश जारी भएपछि बसेको संघीय संसदको दुवै सदनमा पेश गरिने र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुने व्यवस्था गरेको छ। निष्क्रिय या खारेज नभएको अवस्थामा वैशाख 28 गते पहिलो बैठक बसेको मितिले 60 दिन अर्थात् 25 असारभित्र पारित गरिसक्नुपर्छ। अध्यादेशबाट गरिएका व्यवस्था कायम राख्न दुवै सदनबाट 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित हुनुपर्छ।
जब कुनै पनि विषयलाई हामीले सदनको एउटा बिजनेसमा निर्णयार्थ लानु अगाडि त्यसमाथि कुनै खालका असहमति भए अथवा त्यसमा विरोध भए तिनलाई पहिले टुङ्ग्याउने र त्यसको पनि हामीले बहुमतबाट अथवा ध्वनिमत भनौँ हुन्छ हुन्नबाट त्यसलाई टुङ्ग्याउने र त्यो टुङ्गेपछि मात्रै अनि मुख्य कार्य जुन हुन्छ अध्यादेश स्वीकार गर्ने अथवा पारित गर्ने त्यसलाई अघि बढाउने हो।
विपक्षी दलहरूले सबैभन्दा बढी संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा अस्वीकृत पत्र दर्ता गराएका छन् भने कर्मचारी ट्रेड युनियन खारेज सम्बन्धी अध्यादेश र केही नेपाल संशोधन र सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी अध्यादेशमा अस्वीकृत पत्र दर्ता गराएका छन्। सरकार 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याएर 8वटा अध्यादेश पारित गराउनु पर्ने दबावमा छ भने विपक्षी दलहरू अध्यादेश रोकेर असफल बनाउने ध्यानमा जुटेका छन्। राष्ट्रिय सभामा सत्तारूढ दलको उपस्थिति नभएकाले विपक्षी दलहरूको रणनीतिले सरकार अप्ठ्यारोमा परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।